गरेर हामीलाई दिनुभयो। तपाईँ परमेश्वरलाई धन्यवाद छ। आज जतिजना हामी छौँ यो छानोमुनि प्रभु, अस्वस्थ अनि काम व्यस्तताले गर्दा जतिजना उपस्थित हुन सक्नु भएन, सबैलाई तपाईँ परमेश्वरले सुरक्षा अनुग्रहमा राख्नुभएको छ। आउँदो दिनहरूमा प्रभु उहाँहरूलाई फेरि पनि तपाईँको भवनमा सेवा गर्नलाई बोलाइकन ल्याउनु भएको छ। प्रभु, सुरुदेखि अन्तसम्म तपाईँ हाम्रो बिचमा भइकन आफ्नो कार्य गर्नुभएको होस् र तपाईँलाई हामीले महिमा चढाउन सकौँ। धन्यवाद छ सबै कुराको लागि। सुरुदेखि अन्त्यसम्म तपाईँको हातमा समर्पण गर्दै यो प्रार्थना चढाउँछौँ येशू प्रभुलाई। आमेन। कोरस नम्बर 24। हुन्छ, हामी त्यसै गरी भजन 89 नम्बरको गाउनेछौँ। हामी विश्वासको साथ पढेर अगाडि बढ्नेछौँ। सबैजना आफ्नो ठाउँमा उठ्नुभएको होस्। हामी एकैसाथ बिस्तारै पढ्नेछौँ।
म विश्वास गर्दछु एक परमेश्वर, सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
हामी आफ्नो ठाउँमा बस्नेछौँ।
जानभन्दा अगाडि राजा दाउदले लेखेको भजन सङ्ग्रह 31, खण्ड 31को 1 देखि 3 सम्म म पढ्छु, तपाईँहरूले चाहिँ ध्यान दिएर सुन्नुभएको होस्। सङ्कटमा परमेश्वरमाथि भरोसा। अनि यो भजन चाहिँ दाउदले लेखेका। हे परमप्रभु, मैले तपाईँमा शरण लिएको छु, मलाई कहिले पनि शर्माउनु नपरोस्। तपाईँको धार्मिकतामा मेरो उद्धार गर्नुहोस्, मेरो पुकारा सुनिदिनुहोस्, मलाई झट्टै छुटाउनुहोस्। तपाईँ मेरो निम्ति शरणको चट्टान हुनुहोस्, मलाई बचाउने एउटा बलियो गढ हुनुहोस्। मेरो चट्टान र गढ तपाईँ नै हुनुहुन्छ, यसै कारण तपाईँकै नाउँको खातिर मलाई डोर्याउनुहोस्। साँच्चै नै हामी चाहिँ भजन सङ्ग्रह खण्ड अनि दाउद राजा, ऊ जस्तो शक्तिशाली राजा चाहिँ आजसम्म पृथ्वीमा जन्म भएको छैन अरे। ऊ त्यति शक्तिशाली, परमेश्वरले चाहिँ उसलाई त्यति शक्ति प्रदान गर्नुभएको थियो। अनि दुई ठाउँमा एकैचोटि राज्य गर्ने राजा दुईटा देशमा, त्यसकारण चाहिँ त्यो राजा पनि परमेश्वरमाथि भरोसा गरेर बसेको हुन्छ, जबकि राज्य नै उसको भए तापनि। किन? किनकि दाउदलाई थाहा छ, उसले जसमाथि भरोसा राखेको छ उहाँ चाहिँ सत्य अनि जीवित हुनुहुन्छ। त्यसकारण कहिले पनि शर्माउनु पर्दैन। साँच्चै नै हामी चाहिँ बाइबलको खण्ड हेऱ्यौँ भनेदेखि बाइबलमा यस्तो लेखहरू धेरै छ जुन चाहिँ राजा दाउदले लेखेका छन्। अनि हामी अस्ति म यो वचन पढ्दै गर्दा अनि मलाई मेरो मन चाहिँ कति ढुक्क भयो। साँच्चै नै मैले जसमाथि भरोसा राखेको छु, किन भरोसा राखेको छु भनेदेखि मलाई निश्चय छ उहाँले चाहिँ मलाई मेरो उद्धार गर्नुहुन्छ र मेरो सबै कुराहरूबाट मलाई छुटकारा दिनुभएको छ भनेर। अनि त्यस्तो परमेश्वरलाई चाहिँ हामी आज स्तुति अनि प्रशंसा चढाउन भेला भएका छौँ। त्यसकारण हामी सबैजना आफ्नो ठाउँमा उठेर कोरस नम्बर 60, 61 गाएर स्तुति प्रशंसामा जानेछौँ।
धन्यवाद छ सर्वशक्तिमान अनुग्रहकारी परमेश्वर। साँच्चै नै प्रभु तपाईँलाई महिमा अनि प्रशंसा चढाउँदछौँ तपाईँको प्रेमको निम्ति। जुन प्रेम चाहिँ तपाईँले प्रभु हामीलाई गर्नुभयो, अनि त्यो प्रेमको खातिर आफ्नो पुत्रलाई चाहिँ प्रभु संसारमा पठाउनु भयो, ताकि प्रभु त्यो पुत्रको रगतद्वारा प्रभु हामी पवित्र हुन सकौँ, हाम्रो पाप अनि श्रापहरूबाट हामी मुक्त हुन सकौँ प्रभु। त्यस्तो प्रेम गर्नुहुने पिता तपाईँ परमप्रभुलाई धन्यवाद छ, जसले चाहिँ आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी नराखिकन प्रभु अनि संसारमा दिनुभयो प्रभु। संसारको मानिसहरूको पाप उठाइ लैजानलाई प्रभु आफ्नो पुत्रलाई बलिदान गर्नुभयो प्रभु। साँच्चै नै तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु, तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि, तपाईँको उपस्थितिको लागि, जुन चाहिँ हाम्रो जीवनमा तपाईँले हर घडी हर समय राखिदिनु भएको छ। तपाईँको छत्र छाया मुनिको लागि तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु। तपाईँ परमेश्वरले प्रभु जसरी कुखुराले प्रभु आफ्नो चल्लाहरूलाई जसरी बटुल्छे प्रभु, त्यसरी तपाईँले हामीलाई चाहिँ आफ्नो अँगालो मुनि राख्नुभएको छ, आफ्नो पखेटा मुनि राख्नुभएको छ प्रभु। त्यो प्रेमको लागि तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु, सबै कुराको लागि जुन प्रेम चाहिँ प्रभु तपाईँले हामीलाई दिनुभयो प्रभु। साँच्चै नै प्रभु संसारमा धेरै देवहरू आए अनि गए, मरेर गए प्रभु, तिनीहरू जीवित भएनन्, तर तपाईँ चाहिँ प्रभु जीवित भइकन प्रभु अनि फेरि पनि न्याय गर्नलाई आउँदै हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो न्याय गर्ने परमेश्वर, हामीलाई प्रेम गर्नुहुने परमेश्वर, हामीलाई उद्धार गर्नुहुने परमेश्वर प्रभु, हाम्रो हरेक दुःख कष्ट घटी कमीमा सदैव हामीलाई सहायता मद्दत गर्नुहुने परमेश्वर, हाम्रो शरण स्थान, हाम्रो किल्ला, हाम्रो चट्टान, जसमाथि चाहिँ प्रभु अनि पूर्ण भरोसा राखेर प्रभु तपाईँको मानिसहरू जिउँदछन् प्रभु, त्यस्तो धार्मिक परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ सबै कुराको लागि। सारा उत्तम कुराहरूले हामीलाई भरिपूर्ण पार्नुभएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदै यो स्तुति प्रशंसा येशू प्रभुलाई चढाउँछौँ। आमेन। हामी चाहिँ भेटीको भागमा जानेछौँ। अनि भेटी चाहिँ भाइ रञ्जितले उठाएर सहायता गरिदिनुहुनेछ। स्तुति आराधना। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रा कति महान, हेर हामीलाई गर्छन् प्यार। प्रभु हाम्रा कति महान, हेर हामीलाई गर्छन् प्यार। हालेलुया, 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 हालेलुया। भेटीको लागि भाइले प्रार्थना गर्नुभयो।
धन्यवाद परमेश्वर पितालाई। आउनुहोस् सबैजना हामी भेटीको लागि प्रार्थना गरौँ। धन्यवाद परमेश्वर पिता, आज पनि यो तपाईँको पवित्र स्थलमा हामी सबैलाई भेला गरिकन तपाईँको स्तुति प्रशंसा गर्नु, तपाईँले तपाईँको राज्यमा राज्यको कामको लागि विस्तार गर्नको लागि परमेश्वर हामीलाई भेला गरिदिनु भएको छ। साँच्चै नै परमेश्वर पिता, जति तपाईँको छोराछोरीहरूले यहाँ भेटी चढाउनु भएको छ, त्यो भेटीले परमेश्वर पिता तपाईँको राज्यको काममा, तपाईँको राज्य विस्तारको काममा परमेश्वर पिता त्यसले काम गरेको होस् र यो अझै पनि जतिले भेटी चढाउनुहुन्छ उहाँहरूको अन्न भण्डारमा परमेश्वर पिता अझै पनि डबल त्रिपल अझै पनि उहाँहरूलाई दिनुभएको होस् साँच्चै परमेश्वर पिता। र यो भेटी तपाईँले स्वीकारिकन परमेश्वर पिता तपाईँको राज्य विस्तारको काममा यसले सहायता गरेको होस्। आशिष माग्छु प्रभु येशूको नाउँमा।
भाइलाई धन्यवाद। हामी सबैजना कोयर टिम पनि आफ्नो ठाउँमा गएर बस्नेछौँ। हामी चाहिँ अर्ज बिन्तीको भागमा जानेछौँ। अनि अर्ज बिन्तीको चाहिँ हाम्रो जुन आज 1 तारिक अनि 22 तारिक चाहिँ, जुनको 22 तारिक चाहिँ मेडिकल छ। मेडिकलको लागि हामी प्रार्थना गरौँ। जतिजना हुनुहुन्छ प्रार्थना गरौँ। अनि त्यसै गरी अक्टोबर 10औँ महिनामा जुन बिटिडी प्रोग्राम छ त्यसको लागि हामी प्रार्थना गर्नेछौँ। अनि नेपाल ग्रेस मण्डली यहाँ जसरी स्थापना गर्नुभएको छ परमेश्वरले, त्यो चाहिँ उहाँको अभिप्राय अनुसार उहाँको इच्छा चाहिँ आउँदो दिनहरूमा पुरा भएको होस्। अनि हामी मण्डली परिवार सबैको निम्ति प्रार्थना गर्नेछौँ। अनि पास्टर, पास्टरको परिवारको निम्ति हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी शनिबारको आराधना, शनिबारको बच्चाहरूको क्लासको निम्ति अनि बेलुकाको चाहिँ बेलुकाको हामी जतिजना टिम छौँ उहाँहरूको निम्ति अनि कोयर टिमको लागि हामी प्रार्थना गर्नेछौँ। ओपन सेल मिटिङको लागि आउँदो दिनहरूमा अझ धेरैभन्दा धेरै मानिसहरू चाहिँ आउन सक्नुभएको होस् भनेर। अनि त्यसै गरी प्रार्थना गर्छौँ हामी बहिनी आशाको लागि, हरिको लागि आज आउनुभएको छैन। अनि आशा बहिनी बिरामी सन्चो छैन, अनि उहाँको यो अवस्थामा परमेश्वरले उहाँलाई चाहिँ अनुग्रह गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि आउँदो हप्ताहरूमा चाहिँ सबैजना जतिजना आज आउनु भएन उहाँहरू आउन सक्नुभएको होस्। अनि सबैजना जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ परमेश्वरले सुरक्षा अनि अनुग्रहमा राख्नुभएको होस् भनेर प्रार्थना गर्नेछौँ। हुन्छ, हामी प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमप्रभु महान अनि जिउँदो जीवित हुनुहुन्छ। तपाईँको प्रेम प्रभु महान छ। जुन प्रेम चाहिँ प्रभु तपाईँले हामीलाई गर्नुभयो, अनि त्यो प्रेमको खातिर आज हामी प्रभु यसरी तपाईँको नाउँमा भेला भएर तपाईँलाई अर्ज बिन्ती चढाउन, तपाईँमा आफ्नो कष्ट दुःखहरू वेदनाहरू पेसाउन आएका छौँ। निरन्तर प्रार्थना गरिरहेका छौँ प्रभु। हामीले चाहिँ हाम्रो मण्डलीको लागि तपाईँको योजना उद्देश्य यो मण्डलीबाट पुरा हुन सकेको होस्। आउँदो दिनहरूमा धेरैभन्दा धेरै मानिसहरूको बिचमा प्रभु मण्डलीले चाहिँ तपाईँको उद्धार अनि मुक्तिको घोषणा गर्न सकेको होस्, मरिरहेको आत्माहरू बाँच्न सकेको होस् प्रभु। त्यसै गरी प्रार्थना गर्छु प्रभु। अनि शनिबारको ओपन सेल मिटिङको लागि, कोयर टिमको लागि, बच्चाहरूको क्लासको निम्ति तपाईँ परमेश्वरको उपस्थिति अनुग्रह प्रभु सबै कुरामा राखिदिनु भएको होस्। अनि 22 तारिकको प्रभु मेडिकलको लागि अनि 10औँ महिनाको प्रभु बिटिडी प्रोग्रामको लागि तपाईँ परमेश्वरको अनुग्रह प्रभु राखिदिनु भएको होस्। साँच्चै प्रभु तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि आज प्रभु हरि भाइ आफ्नो काम विशेषले अनि बहिनी आशा चाहिँ प्रभु शरीरमा अस्वस्थ रहनुभएको कारण उपस्थित हुन सक्नु भएन प्रभु। उहाँको यस्तो अवस्थामा तपाईँ परमेश्वरले अनुग्रह अनि आशिष दिनुभएको होस्। तपाईँ परमप्रभु नै उहाँसँग उहाँको साथमा रहिदिनु भएको होस् प्रभु। धन्यवाद छ। त्यसै गरी प्रार्थना गर्छु जतिजना आज आउन सक्नु भएन प्रभु, कामले गर्दा अनि आफ्नै व्यस्तताले गर्दा प्रभु, आउँदो दिनहरूमा उहाँहरू सबैलाई तपाईँ परमेश्वरले मण्डली जाने मन अनि तपाईँलाई सङ्गति चढाउने, धन्यवाद चढाउने मनहरू प्रदान गर्नुभएको होस् प्रभु। हामी जतिजना छौँ यहाँ हाम्रो बिचमा तपाईँ परमेश्वरको उपस्थिति राखिदिनु भएको होस्। यो वरिपरि रहेको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमाथि तपाईँ परमप्रभुले आउँदो दिनहरूमा मुक्तिको ढोका खोल्नु भएको होस् प्रभु। त्यसलाई कसरी प्रभु तपाईँको राज्य विस्तार गर्ने भन्ने कुरा प्रभु हामी मण्डली परिवारलाई तपाईँले ज्ञान बुद्धि दिनुभएको होस् प्रभु। पास्टर, पास्टरको परिवारमा तपाईँ परमेश्वरले अनुग्रह आशिष राखिदिनु भएको होस्। तपाईँको मनपर्ने प्रभु सेवालाई चाहिँ प्रभु अनि गर्नलाई तपाईँ परमेश्वरले आगामी दिनहरूमा सहायता अनि मद्दत गर्नुभएको होस् प्रभु। धन्यवाद छ सबै कुराको लागि। सारा अर्ज बिन्ती तपाईँलाई चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी बाँकी समय चाहिँ पास्टर गुरुबालाई दिनेछौँ।
सबैलाई ख्रिस्टीय अगुवाईमा जय मसीह। धन्यवाद। त्यसै गरी हामी जे जति भेला भइकन उहाँलाई हामी महिमा चढायौँ। हामी आशा गर्छौँ जे जति छौँ हामी सारा हृदय अनि प्राणले चढाउने आराधनामा परमेश्वर महिमित हुनुभएको छ भनी हामी विश्वास गर्छौँ। आउनुहोस्, हामी चाहिँ यो समय चाहिँ अब विशेष गरेर आजको मुख्य भाग वचनमा जानेछौँ। त्यसै कारणले म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि म यहाँहरू धेरै समय लिन चाहँदैन। त्यसै कारणले गर्दाखेरि मोबाइल अनि त्यसपछि सबै कुराहरू चाहिँ बन्द गरेर राख्नुपर्नेछ, ताकि तपाईँहरूलाई जुन आजको वचनले आशिषमय हुन सकेको होस्, ताकि हाम्रो बाहिरी सोच अनि विचारबाट त्यो वचनले चाहिँ जुन पाउने आशिष छ त्यसबाट घुम्न नपरोस्। हुन्छ, आउनुहोस्। मैले यहाँहरूलाई सदा जस्तै लगातार मत्तीको पुस्तकबाट यहाँहरूलाई यहाँहरूको बिचमा वचन सेयर गर्न गइरहेको छु। र गत हप्ता लगभग 3 हप्तादेखि लगातार हामी डाँडाको उपदेशबाट वचन सेयर गर्न गइरहेको थियौँ। आज पनि फेरि म मत्ती 7 अध्यायको यहाँ सबैको बिचमा तपाईँले सुनिराखेको अनि तपाईँले मनमै राखिरहेको वचन लिएर आएको छु। मत्ती तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ। मत्ती 7:13-14 पद, मत्ती 7:13-14 पद तपाईँले अगाडि हेर्न सक्नुहुन्छ। हामी एकैसाथ पढ्नेछौँ यो वचनलाई है। हुन्छ, मत्ती 7:13-14 पद तपाईँले यदि बाइबल पढ्नु तपाईँलाई गाह्रो छ भने अगाडि हेर्न सक्नुहुन्छ। हुन्छ, हामी सबैजनाले एकैसाथमा सुरु गर्नेछौँ। 1 2 3। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र यो भेटाउने थोरै नै हुन्छन्। आमेन। वचन पढाइमा परमेश्वरले यहाँलाई प्रशस्त गरी आशिष प्रदान गर्नुहोस्। हुन्छ, आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ अनि धन्यवाद चढाउँछौँ आजको यो दिनको लागि अनि समयको लागि। अनि फेरि पनि हप्तैभर त परमेश्वर सबै कुरामा सुरक्षा सहायता प्रदान गरी फेरि पनि यस पवित्र भवनमा भेला भइकन त परमेश्वरलाई आराधना महिमा चढाउने त्यो समय दिनुभयो, त्यसको लागि धन्यवाद दिन्छु। र प्रभु फेरि पनि यो विशेष समय वचनको भागमा आएका छौँ प्रभु, जुन वचन प्रभु यस ठाउँमा लिएको छु प्रभु, त्यो वचन बोल्नमा त परमेश्वर पवित्र आत्माद्वारा बोल्नमा सहायता गर्नुभयो अनि सुन्नेको साथमा पनि स्वयं पवित्र परमेश्वर रहनुभएको छ। धन्यवाद दिन्छु प्रभु आजको यो वचनको लागि। अगुवाई माग्छौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। मत्ती 7:13-14 हेऱ्यौँ भने साँघुरो र फराकिलो ढोका टाइटल छ। यहाँ सबैलाई सायद यो वचनमा पहिलोचोटि सुन्ने कमै हुनुहुन्छ होला, तर जसले पहिलोचोटि सुन्नुभएको छ हेर्दाखेरि सजिलो, हामीले बुझे जस्तो वचन लाग्छ, तर वास्तवमा जब प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई डाँडाको उपदेशमा जब सबै कुराहरू शिक्षा सिकाउनु भयो, शिक्षा सिकाउनु भइसकेपछि विशेष गरेर उहाँले चाहिँ सांसारिक जीवनमा रहेका मानिस जुन शिक्षा सिकाउनु भयो र उहाँले चाहिँ ती त्यो चेलाहरूलाई अनि त्यसै गरी उहाँका चाहिँ उहाँमा विश्वास राख्ने ती फलोवरहरूलाई चाहिँ परमेश्वरले दुईवटा बाटो, प्रभु येशू ख्रीष्टले चाहिँ यो साँघुरो र फराकिलो ढोका अर्थात् दुईवटा बाटोको दुईवटा ढोकाको बारेमा उहाँले चाहिँ के गर्नुभएको छ, वचन बोल्नुभएको छ। दुईवटा ढोका, एउटा साँघुरो ढोका, एउटा फराकिलो ढोका छ। आज हामी चाहिँ वास्तवमा भन्ने हो भने हामी चाहिँ मानिसले पापमय स्वभावमा, पापमय शरीरमा त्यो आवरण ओढेको कारणले गर्दाखेरि परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई विश्वास गरे तापनि सांसारिक जीवनमा ढल्किने मानिसहरू धेरै छन् र हामी पनि त्यस्तो खालको सोच राख्ने व्यक्तिहरू धेरै छौँ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने दुईवटा ढोका, एउटा साँघुरो ढोका, एउटा चाहिँ फराकिलो ढोका। र आज संसारमा हिँड्ने मानिसहरू साँघुरो ढोकाबाट हिँड्न चाहन्छन् होला? पक्कै पनि होइन। उनीहरू चाहिँ के छ भने फराकिलो ढोकाबाट हिँड्न चाहन्छ। र प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुभयो भन्दाखेरि जो व्यक्ति साँघुरो ढोकाबाट भित्र पस्छ त्यो व्यक्ति चाहिँ के छ त भन्दाखेरि त्यस्तो जुन साँघुरो ढोकाबाट हिँड्ने, जुन साँघुरो ढोकाबाट पस्ने व्यक्ति छ
उसको पछाडि चाहिँ के छ भन्दाखेरि जीवन छ। तर आज सांसारिक जीवनमा जुनसुकै व्यक्ति पनि साँघुरो ढोकाबाट हिँड्न, साँघुरो ढोकाबाट छिर्न चाहिँ चाहँदैन, किनभने त्यहाँ अलिकति कठिन छ। तर जब हामी फराकिलो ढोका हेर्छौँ, फराकिलो ढोका हेऱ्यो भने सजिलो छ, त फ्रिडम हुन्छ। तर जुनसुकै जतासुकै सानो ठुलो ढोका छ, त्यसको कारणले गर्दाखेरि जुनसुकै छेउबाट गए पनि तपाईँ निस्किन सक्नुहुन्छ। तर सानो ढोका यस्तो छ जहाँ चाहिँ धेरै कठिन छ, तर त्यो कठिनको बावजुद चाहिँ के छ भन्दाखेरि अनन्त जीवन छ। र आज प्रभु येशू ख्रीष्टले संसारमा रहेका मानिसहरूलाई, तपाईँलाई अनि मलाई चाहिँ दुईटा बाटो दिनुभएको छ। ती दुईटा बाटो छन्, तर ती दुईटा बाटामध्ये प्रभु येशू ख्रीष्टले चाहिँ साँघुरो ढोकाबाट नै छिर, अर्थात् प्रभु येशू ख्रीष्ट अर्थात् परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चाहिँ त्यो साँघुरो ढोकाबाट हिँडेर, त्यो साँघुरो ढोकाबाट छिरेर अनन्तको जीवन अर्थात् त्यो जीवनलाई जीवित राख्ने आज्ञा गर्नुभएको छ। जसरी आज हामी चाहिँ यसरी विदेशी भूमिमा छौँ र चाहिँ हामी चाहिँ हप्तौभरि आफ्नो जिउनको लागि काम गर्छौँ, व्यवसाय गर्छौँ, अध्ययन गर्छौँ, यावत कुरा गर्छौँ। र यो आजको समय भनेको चाहिँ एकदमै के हो त महत्त्वपूर्ण समय हो। र त्यो समयलाई पनि हामी चाहिँ के छ भन्दा अन्यत्र सांसारिक जीवनमा जस्तो अहिले बाहिर घुम्न नगइकन बाहिर हरेक चिजहरूलाई छोडेर हामी चाहिँ के छ भने परमेश्वरको भवनमा आएका छौँ। यस अर्थमा कि आज त्यो साँघुरो ढोकाबाट हामी छिर्न सक्छौँ। यस अर्थमा कि आज हामी चाहिँ त्यो फराकिलो ढोकाबाट छिरेर जहाँ चाहिँ के छ भन्दाखेरि अन्त जसले चाहिँ जीवन अन्त गर्ने होइन कि आज साँघुरो ढोकाबाट छिरेर हामी चाहिँ त्यो जीवन जीवन्त राख्ने बाटोबाट हिँड्न सकौँ भनेर आज यस ठाउँमा छौँ। र आज हामी भजन कोरस गाएका छौँ, परमेश्वरलाई हामी महिमा भएको होस् भनेका छौँ, परमेश्वरलाई हामी जय जयकार भएको होस् भनेका छौँ। हामीले यो उमेरसम्म हामी धेरै कुराहरू चाहिँ भोगिसकेका छौँ। मलाई लाग्छ तपाईँहरू कोही टिनेजर हुनुभयो, सबैजना एउटा परिपक्व हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले भोग्नुभएको जीवनलाई याद गर्नुहोस्, जो चाहिँ परमेश्वरमा नयाँ हुनुहुन्छ, अर्थात् जो चाहिँ परमेश्वरलाई पाउनुभन्दा अगाडिको जीवनलाई हेर्नुहोस्। आज हामीले धेरै भजनमा पनि गाएका छौँ कि फर्केर हेर्छु विगतका दिनहरू, आशिषको झोली चाहिँ के गरेको छ, बगेको बगै छ। त्यसै कारणले गर्दाखेरि आज हामीले चाहिँ सबभन्दा पहिला यो चिजलाई ज्ञान गरौँ कि मैले परमेश्वरलाई पाउनुभन्दा अगाडिको जीवन र परमेश्वरलाई पाइसकेपछिको जीवनको कम्पेयर गर्नु पर्छ। यहाँ 13 भन्छ, साँघुरो ढोकाभित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छ। सांसारिक जीवनमा जिउने रमाउने एकछिनको आनन्दको लागि जिउन चाहने व्यक्तिहरू हजारौँ हुन्छ, किनभने त्यहाँ एकछिन क्षणिक आनन्द छ, क्षणिक रमाइलो छ, तर त्यसको चाहिँ के छ भन्दाखेरि अन्त्य चाहिँ के छ त विनाश छ। तर आज जुन चाहिँ साँघुरो ढोका भनेर परमेश्वरले भन्नुभएको छ, त्यो ढोकामा अलिकति कठिन छ। किन कठिन छ? किनभने सांसारिक जीवनमा गरिने अर्थात् पापमय स्वभावमा पापमय आवरण जुन हामीले ओढेर त्यो फराकिलो ढोकाबाट हिँड्छौँ, हामी चाहिँ साँघुरो ढोकाबाट हिँड्ने व्यक्ति चाहिँ ती चिजहरूलाई त्यागेको हुनुपर्छ। र बाटो कठिन छ भन्नुपर्छ प्रभु येशू ख्रीष्टले। तर जुन व्यक्तिले त्यो कठिन बाटोलाई चुज गरेको हुन्छ, जुन व्यक्तिले त्यो कठिन व्यक्ति त्यो बाटोलाई चाहिँ म यस बाटोमा हिँडेर मैले मेरो जीवनलाई जीवन्त दिन्छु अर्थात् अनन्त जीवनको म त्यसमा पक्रिरहेको छु भन्ने व्यक्तिको लागि चाहिँ फेरि त्यसको साथसाथै को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ त्यसलाई पार गर्नको लागि। तर जुन व्यक्ति चाहिँ सांसारिक जीवनमा फराकिलो ढोकाको साथ एकदम फ्रिडम तरिकाले छिर्न खोज्छ, उससँग के हुन्छ? पापको भारदेखि लिएर संसारमा रहेका सबै चिजहरू चाहिँ उसको टाउकोमाथि हुन्छ, जसको कारणले गर्दाखेरि ऊ त्यो भार बोकेर त्यो फराकिलो ढोकाबाट हिँड्न बाध्य भएको हुन्छ। किनभने त्यसबाट त्यो जुन फराकिलो ढोकाबाट हिँड्ने अथवा त्यो जुन फराकिलो बाटोबाट चाहिँ त्यो हिँडिराखेको छ, त्यो व्यक्ति कहिले पनि फर्केर आउनलाई सम्भव छैन। किनभने उसको साथमा उसको भारी चाहिँ के छ भने पापै पापले चाहिँ के गरेको हुन्छ भने खदेलिएको हुन्छ अथवा पापै पापले चाहिँ ढाकेको हुन्छ। तर साँघुरो बाटोमा हिँड्ने व्यक्ति चाहिँ के छ भने त्यसको साथमा को हुन्छ? प्रभु येशू ख्रीष्ट हुन्छ। जसको कारणले गर्दाखेरि जुन चाहिँ प्रभु येशू ख्रीष्टले ती सबै पापका भारीहरू, दुःखका भारीहरू, कष्टका भारीहरू चाहिँ कुन बेला जब प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो, त्यसको साथसाथै उहाँले ती सबै विश्वास गर्ने व्यक्तिको लागि अथवा साँघुरोमा हिँड्न चाहने अथवा साँघुरो बाटो ढोकामा छिर्न चाहने चुज गर्ने व्यक्तिको लागि चाहिँ उहाँ चाहिँ सबै कुरा चाहिँ क्रुसमा टाँगिसक्नु भएको छ। र आज हामीले हेऱ्यौँ भने सांसारिक जीवनमा हेऱ्यौँ भने एकदमै मनमोहक, जसले चाहिँ हामीलाई तत्कालै मोहित बनाउने, जसले हामीलाई तत्कालै फाइदा दिने, जसले हामीलाई तत्कालै आनन्द दिने, जसले हामीलाई तत्कालै के छ भन्दाखेरि तत्कालै हाम्रो आर्थिक स्थितिमा परिवर्तन हुने यस्ता कुराहरू हामी देख्छौँ तत्कालै। तर केही चिज चाहिँ हामी पाउन पनि सक्छौँ केही क्षणको लागि मात्र, तर जसले चाहिँ अनन्त आनन्द चाहिँ कहिले पनि दिँदैन। किनभने अनन्त आनन्द दिने अर्थात् अनन्त आनन्द दिने साँचो प्रभु येशू ख्रीष्टलाई नचिने व्यक्ति अर्थात् प्रभु येशू ख्रीष्टले भन्नुभएको जस्तै साँघुरो बाटोबाट हिँड्न नचाहने व्यक्तिको लागि चाहिँ अनन्त आनन्द भन्ने छैन। एकछिनको लागि हुन्छ, आजको लागि छ, भोलिको लागि छ, तर सधैँभरि चाहिँ के छ भन्दाखेरि त्यो आनन्दको लागि एक दिन गयो, सांसारिक जीवनमा रमाएको छ, तर उसलाई पुगेन, फेरि पनि त्यही, फेरि पनि त्यही। भनाइको मतलब के हो भने अनि त्यो व्यक्ति जसले चाहिँ सांसारिक जीवनमा जिएर आनन्द अनि त्यसपछि रमाइलो खुसी खोजिरहेको छ, रमाइरहेको छ, तर उसको अन्त्य भनेको चाहिँ के छ त? विनाश छ। र आज प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई चाहिँ यदि तिमीहरूले मेरो शिक्षा मान्छौ भने, अर्थात् प्रभु येशू ख्रीष्टले आफ्नो शिक्षा आफ्नो फलोवर्सहरूलाई, आफ्नो उहाँलाई विश्वास गर्ने व्यक्तिहरूलाई तिमीहरूले मान्छौ भने यी चिजहरू गर्नुपर्दछ। साँघुरो ढोकाबाट हिँड्नुपर्दछ। त्यो चाहिँ अलिक कठिन छ, गाह्रो छ, शरीरमा चोटपटक लाग्न सक्छ। ढोकामा, सानो ढोकामा छिर्दाखेरि कतै न कतै मनको हामीले के गर्नुपर्छ, निराउनुपर्छ अथवा खुट्टालाई हामीले फुचमुचाउनु पर्ला। तर त्यसको पछाडि जब त्यो ढोकाबाट छिर्छौँ त्यसपछि के छ, अनन्त जीवन छ, जीवन छ। तर फराकिलो ढोका जहाँ चाहिँ तपाईँहरू फुट्ट छिर्न सक्नुहुन्छ, कतैबाट पनि त्यसैले टच गर्दैन, तपाईँको शरीरलाई केही पनि हुँदैन, तर त्यसको अन्त्य चाहिँ के छ भने विनाश छ। त्यसै कारणले गर्दाखेरि आज यदि हामीले साँघुरो ढोकाबाट प्रवेश गर्ने हो भने चाहिँ प्रवेश गर्नको लागि सबैभन्दा पहिला चाहिँ हामीले सांसारिक तौर तवरमा हिँड्न सक्नुपर्दछ। त्यसको लागि हामीले चाहिँ चाहे हाम्रो परिवार हुनसक्छ, चाहे हाम्रो चाहिँ साथीभाइ हुनसक्छ, चाहे हाम्रो श्रीमती हुनसक्छ, त्यो चिजहरूलाई चाहिँ हामी छोड्न सक्नुपर्दछ। ती संसारमा हिँडेका कुराहरूबाट, ती संसारमा गरिरहेका ती सबै एक्टिभिटिजहरू हामी चाहिँ एक्टिभिटिजहरूबाट हामी चाहिँ टाढा रहनुपर्दछ। प्रभु येशू ख्रीष्टले भन्नुभएको यही कि साँघुरो ढोकाबाट छिर। किन भन्दाखेरि यदि हामी चाहिँ फराकिलो ढोकाबाट छिर्न चाहन्छौँ भनेदेखि हामीसँग धेरै साथीहरू हुन सक्छन्, धेरै आफन्तहरू हुन सक्छन्, धेरै मित्रहरू हुन सक्छन्, तर साँघुरो ढोकाबाट छिर्नको लागि चाहिँ सबभन्दा पहिला हामी चाहिँ के छ भन्दाखेरि हाम्रो पापमय स्वभावलाई चाहिँ के गर्नु पर्यो, नष्ट गर्नु पर्यो। हामी पापीहरूसँग के गर्ने, सङ्गत गर्ने होइन। आज हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर जुन वचनलाई पालना गर्छौँ भनेदेखि सबैभन्दा पहिला चाहिँ हामी चाहिँ के छ भन्दाखेरि उहाँ जस्तो भएर जिउन सक्नुपर्दछ। सांसारिक जीवनमा रमाइलो छ, तपाईँसँग पैसा छ भने धेरै साथीहरू भेटिन सक्छन्, धेरै आफन्तहरू भेटिन सक्छन्, जसले हिजो तपाईँलाई चिन्दै चिन्दैन। तपाईँ सांसारिक जीवन एकैछिनमा तपाईँ के छ भन्दाखेरि हिजो तपाईँलाई चिन्दै नचिन्ने व्यक्ति अब तपाईँ चाहिँ के छ भन्दाखेरि उनीहरूको बिचमा एकदमै टप लेभलको भएर तपाईँले सबैको अगाडि तपाईँ ताली खाने व्यक्ति हुन सक्नुहुन्छ। तर त्यसले चाहिँ के हो भन्दाखेरि तपाईँ त्यति बेला मात्र खुसी रहनुहुन्छ जुन बेला ताली बज्छ, ताली बज्यो एकछिनपछि सिद्धियो, र तपाईँ हाम्रो जीवन पनि त्यस्तै हो। यदि हामी सांसारिक जीवनलाई आफूलाई साँघुरो के अरे फराकिलो ढोकाबाट हामी हिँड्न खोज्यौँ भने एकछिन चाहिँ माथि भए त हो, तर अन्त्य चाहिँ के छ भन्दाखेरि जुन बेला ताली सिद्धिन्छ त्यसको साथसाथै तपाईँहरूको पनि र मेरो पनि सिद्धिन्छ। त्यसै कारणले गर्दाखेरि आज सबैभन्दा पहिला आज प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभएको यो वचन दुईटा बाटो दिनुभएको छ प्रभु येशू ख्रीष्टले, अप्सन छ। त्यसको लागि सबैभन्दा पहिला हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि स्वर्गको राज्यको खोजी गर्ने। आज परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो माध्यम दिनुभएको छ प्रभु येशू ख्रीष्ट। जब हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई हामीले चाहिँ जुन दिनदेखि उहाँलाई हामीले मुक्तिदाताको रूपमा ग्रहण गरेको, जुन दिनदेखि त्यो दिनदेखि आज हामीले चाहिँ आजसम्मको जीवनलाई हेऱ्यौँ भने चाहिँ अदृश्य रूपमा तपाईँको मेरो साथमा सांसारिक कुरा होइन कि प्रभु येशू ख्रीष्टको आत्मा अथवा पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। त्यसै भएको कारणले गर्दाखेरि आज हामीले कतिपय केसमा चाहिँ हामीले चाहिँ आफ्नो आफन्तीहरूबाट टाढा भएका हौँला, साथीभाइबाट टाढा भएका हौँला, तर हर बखत चाहिँ के छ भन्दाखेरि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। सबभन्दा पहिला त्यो साँघुरो ढोकाबाट छिर्नको लागि तपाईँ हामीले परमेश्वरको त्यो प्रेमलाई पनि बुझ्नुपर्छ। हिजो तपाईँले मैले प्रभु येशू ख्रीष्टलाई प्रेम गरेको होइन, तपाईँले मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई प्रेम गरेको होइन, घृणा गरेको, बेइज्जत गरेको, न कि हामीले उहाँलाई चाहिँ के छ भन्दाखेरि खोजेको। हामीले घृणा गर्थ्यौँ, हामीले चाहिँ प्रेम गर्ने थिएनौँ, हामीले चाहिँ उहाँलाई चाहिँ वास्ता गर्ने थिएनौँ। तर त्यस्तो परिस्थितिमा पनि प्रेम गर्ने व्यक्ति को हो? प्रभु येशू ख्रीष्ट। त्यस्तो व्यक्तिमा पनि खोजी खोजी हामीलाई भेटाउने भनेको को हो भन्दाखेरि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज हामी चाहिँ विशेष गरेर धेरै मान्छे आफ्नो खुसीको लागि चाहिँ हामी संसारभरि दौडेका छौँ। तर खुसी चाहिँ के छ भन्दाखेरि हाम्रो आफन्तबाट खोजेका हुन्छौँ, साथीभाइबाट खोजेका हुन्छौँ, इष्टमित्रबाट खोजेका हुन्छौँ, अनि हामी चाहिँ आर्थिकबाट चाहिँ के छ खुसी खोजेका हुन्छौँ। यसको यी चिज हामी खोज्दा खोज्दै हामीलाई सृष्टि गर्ने परमेश्वरले कहिले पनि खोजी गरेनौँ, कहिले पनि खोजी गरेनौँ। हामीले घृणा गऱ्यौँ, उहाँलाई हामीले प्रेम गरेनौँ, तर पनि उहाँले प्रेम गर्नुभयो। हामीले घृणा गऱ्यौँ, त्यसको बावजुद उहाँले हामीलाई घृणा गर्नुभयो, गर्नु भएन, प्रेमै गर्नुभयो। त्यसै कारणले गर्दा सबैभन्दा पहिला सांसारिक जीवनमा तपाईँले अनि मैले चाहिँ हामी कुन वर्गका हौँ, हामी कुन जातका हौँ, हामी कुन देशका हौँ, त्यो होइन। परमेश्वरले चाहिँ सृष्टि गर्नुभएको हामी सबै एउटै के हो, सन्तान हो। त्यसै कारणले गर्दाखेरि आज हामी चाहिँ परमेश्वरले दिनुभएको त्यो आज्ञालाई सबैभन्दा पहिला त्यो साँघुरो ढोकाबाट पस्नको लागि के हुनुपर्दछ भन्दाखेरि हामीमा त्याग पनि हुनुपर्दछ। परमेश्वरमा त्याग हुनुपर्छ। परमेश्वरले देखाउनु भएको त्यो वचनलाई, परमेश्वरले भन्नुभएको त्यो वचनलाई हामी आज्ञा पालना गर्नु पर्यो र त्यो अनुसार जिउन सक्नु पर्यो। यदि हामीले परमेश्वरको आज्ञालाई अनि परमेश्वरको वचनलाई मनमा राखेर त्यसलाई चाहिँ हाम्रो जीवनमा लागू गर्छौँ भनेदेखि बल्ल हामी चाहिँ के छ भन्दाखेरि साँघुरो ढोका भनेको त्यही हो। परमेश्वरप्रति समर्पित हुनु पर्यो र परमेश्वरले दिनुभएको वचनअनुसार जिउनु पर्यो र त्यो अनुसार हामी चाहिँ त्यो जुन हाम्रो जीवन जिएका छौँ, अगाडि हामीले भने जस्तै प्रभु येशू ख्रीष्टले भने जस्तै तिमीहरू संसारका नुन र के हौ, ज्योति हो। यदि ज्योति हो भने त पक्कै पनि अरूले देखिहाल्छ। नुन हो भने त यदि हामीले चाहिँ खाइसकेपछि त्यसको स्वाद पक्कै पनि थाहा गर्छौँ। त्यसै कारणले गर्दाखेरि आज हामीले चाहिँ त्यो साँघुरो ढोकाबाट पस्नको लागि चाहिँ सबैभन्दा पहिला यदि परमेश्वरलाई विश्वास गरेका व्यक्तिहरूमा चाहिँ के छ भन्दाखेरि ती चिजहरू त हुनु पर्यो। आज उसले देख्नु पर्यो त्यो व्यक्ति साँघुरो ढोकाबाट छिरेछ, गाह्रो कठिन भए पनि छिरेछ। अर्कोलाई थाहा हुन सकोस् कि ए म आज ठुलो ढोकाबाट छिरेर भन्दा पनि उस छिरेँ सजिलो छ, तर त्यो साँघुरो ढोका गाह्रो छ र त्यसबाट छिर्दाको फाइदा के हो भन्ने कुरा उसले पनि थाहा हुन सकोस्। आज यस्तो परमेश्वर जसले चाहिँ तपाईँले र मैले कहिले खोजेकै होइनौँ, जसले हामीले चाहिँ कहिले प्रेम गरेकै होइनौँ, जसले उहाँले जुन सांसारिक कुरामा रहँदाखेरि हाम्रो निम्ति चाहिँ के छ भन्दाखेरि यावत कुरा गर्नुभएको छ, सबै कुरा गर्नुभएको छ, हामी कहिले पनि खोजेको छैनौँ। त्यस्तो परमेश्वर जसले चाहिँ तपाईँले फेरि सधैँभरि तपाईँले प्रेम गरिरहनु भएको छ। तपाईँ गाह्रो कठिन परिस्थिति हुँदाखेरि तपाईँले परमेश्वर सम्झिनु भएको छ, मैले सम्झेको थिएन, तर परमेश्वरले चाहिँ फेरि सधैँभरि सम्झिरहनु भएको छ। त्यही भएर चाहिँ हामीले चाहिँ प्रेमिलो परमेश्वर भनेको छ। तपाईँ कस्तो हुनुहुन्छ, म कस्तो छु, तपाईँ कति राम्रो हुनुहुन्छ, परमेश्वरले कहिले पनि त्यो हेर्नुहुन्न। परमेश्वरले आफ्नो सबै सृष्टिलाई के छ भने बराबर प्रेम गर्नुहुन्छ। र सांसारिक जीवनमा जिउँदाखेरि चाहिँ आज साँघुरो र फराकिलो ढोकाको उदाहरण परमेश्वरले किन दिनुभएको छ भने स्वर्गमा प्रस्थान गर्नलाई त्यति सजिलो छैन। अर्थात् अनन्त जीवन पाइसके पनि त्यसलाई चाहिँ अन्तिमसम्म कायम राख्न त्यति सजिलो छैन, किनभने संसार पापमय जीवनमा मानिसहरू त्यसरी चलेका छन्, सांसारिक जीवनमा चलेका छन्। त्यसै कारणले गर्दाखेरि संसारमा जसरी शैतानले मानिसलाई आफ्नो जालमा हालेको छ, त्यो जालबाट फुस्केर परमेश्वरको राज्यमा प्रस्थान गर्न त्यति सजिलो छैन। त्यसै कारणले गर्दाखेरि तिमीहरू सांसारिक जीवनको अर्थात् संसारमा रमाउने तरिकाले होइन कि तिमीहरू चाहिँ के छ भने स्वर्गमा प्रस्थान गर्ने व्यक्ति। त्यस कारणले गर्दाखेरि सबै पापमय स्वभावहरूलाई त्यागेर परमेश्वरको वचनअनुसार अगाडि बढ, जुन चाहिँ के छ भने सायद त्यस्तो परिस्थितिमा तिमीहरूले जुनसुकै मूल्य पनि चुकाउन नपरोस्। आज वचनले ढोका साँघुरो छ, तर त्यसपछि के छ त? यस्तो खालको जीवन छ जहाँ चाहिँ हामीले के छ भन्दाखेरि कहिले पनि दुःख र कष्ट भोग्नु पर्दैन। 7:21 यहाँ सबैले थाहा गरेको वचन हो, म यहाँ पढेर सुनाइदिन्छु। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। आमेन। आज प्रभु येशू ख्रीष्टले दिनुभएको शिक्षालाई हामीले बुझ्यौँ, त्यो अनुसार जियौँ, त्यो अनुसार जिउने कोसिस गऱ्यौँ भने चाहिँ बल्ल हामी चाहिँ के छ भन्दाखेरि हामी जय मसीह गर्छौँ, प्रेज the lord गर्छौँ, परमेश्वरको महिमा भएको होस्, त्यही नै हो। तर हामी चाहिँ यदि परमेश्वर हाम्रो पिताको चाहिँ आज्ञा हामीले पालना गरेका छैनौँ भने चाहिँ हामी चाहिँ स्वर्गको राज्यमा प्रस्थान गर्ने छैनौँ होला। अहिले हामी एकछिन सांसारिक जीवनमा रमाइलो गर्नको निम्ति, आनन्दको निम्ति हामी परमेश्वरलाई साइडमा राखेर हामी रमाइरहेका हुन्छौँ, कति आनन्द देखिरहेका हुन्छौँ। अहिले हाम्रो जवान छ, जवान अवस्था छ, अर्थात् अलिकति उमेर ढल्कँदैछ होला, हामीसँग अलिकति पौरख गर्ने, काम गरेर पैसा कमाउने त्यो शक्ति सामर्थ्य छ होला। त्यसको उपरान्त के हुन्छ? जवान अलिकति उमेर ढल्किँदै गइसकेपछि हामीसँग सबै चिजहरू के हो, सबै चिजले हाम्रो के छ भने छोडेर गइसकेको हुन्छ। र यस्तो परिस्थितिमा हामीलाई सबैले छोडेर गइसकेको हुन्छ, तर पनि परमेश्वरले कहिले पनि छोड्नु। खालि फरक के हो भन्दाखेरि जसले परमेश्वरलाई चिनेन उसले चाहिँ कुन माध्यमबाट कहिले चाहिँ मतिर फर्केर आउला भनेर परमेश्वरले बारम्बार उसले चाहिँ के गर्नुभएको हुन्छ भने सम्झाइरहनु भएको हुन्छ। कुनै साथी माध्यमबाट होला, कुनै के माध्यमबाट होला, कुनै के माध्यमबाट होला। उसलाई चाहिँ सबैभन्दा परमेश्वरको प्रेम के हो? परमेश्वरले चाहिँ हामीलाई चाहिँ नर्क अर्थात् परमेश्वरले हामीलाई गर्नुभएको सबैभन्दा ठुलो प्रेम के हो भन्दाखेरि अनन्त जीवन हो। नर्कको भागीदार नहोस् भनेर उहाँले चाहिँ के छ भन्दाखेरि हाम्रो पापको निम्ति उहाँले पठाउनु भएको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ हाम्रो पापको निम्ति क्रुसमा टाँग्यो। हामी मर्नुपर्ने सट्टा उहाँ क्रुसमा टाँगिनुभयो। हाम्रो सबै दुःख, हाम्रो सबै कष्टहरू चाहिँ त्यही क्रुसमा टाँगिदिनु भएको। त्यसै कारणले गर्दाखेरि अब हामी उपरान्त पनि फेरि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर सांसारिक जीवनका मानिसहरू जस्तै व्यभिचारी बन्ने, गलत सोच राख्ने, नकारात्मक सोच राख्ने गर्ने व्यक्ति चाहिँ 7:21 भने जस्तै ती व्यक्तिहरू चाहिँ मलाई प्रभु प्रभु भन्ने व्यक्ति स्वर्गमा प्रवेश गर्नेछ। त्यसै कारणले गर्दाखेरि आज हामीले परमेश्वरलाई चिनिसकेका छौँ, आज हामीलाई त्यो साँचो अनि असल परमेश्वरलाई हामीले चाहिँ बुझिसकेका छौँ भने चाहिँ बुझिसकेको कारणले गर्दाखेरि हामी चाहिँ साँघुरो ढोका तयारी अवस्थामा हुनुपर्छ। जुनसुकै अवस्थामा, चाहे त्यस्तो परिस्थितिमा, किनभने जब यदि प्रभु येशू ख्रीष्ट अर्थात् जुन दिन न्यायको दिन छ, त्यो न्यायको दिनमा प्रत्येकले चाहिँ प्रत्येक चाहिँ के छ खडा हुनुपर्नेछ। त्यस दिन मेरो श्रीमतीसँगै लान पाउने अथवा श्रीमती श्रीमान लान पाउने अर्थात् बुवासँगै जान पाउने भन्ने कुरा होइन, प्रत्येकको छुट्टा छुट्टै न्याय हुन्छ प्रियहरू। त्यसै कारणले यो कहिले पनि याद नगर्नु, यो कहिले पनि नभन्नुहोस् कि मसँग श्रीमती छ, आज मेरो श्रीमती आएन त्यसै कारणले म चर्चमा आएन, श्रीमती क्रिस्चियन होइन त्यो कारणले म पनि फेरि फर्केर आएँ, श्रीमान आउँदै मानेन, मेरो दाइ हो, कुरै बहानै छैन। किनभने परमेश्वर सबैको लागि परमेश्वर हुनुहुन्छ, प्रभु येशू ख्रीष्टले त सबैको लागि मुक्तिदाता हुनुहुन्छ। अब मान्ने र त्यो अनुसार जिउने कि नजिउने, जिउने भन्ने कुरा चाहिँ तपाईँ र हाम्रो मेरो हातमा हो। त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले साँघुरो र फराकिलो ढोकाको उदाहरण दिनुभएको त्यसै कारणले हो। तपाईँहरू चाहिँ फराकिलो ढोकामा हिँड्न चाहनुहुन्छ, त्यसको अन्त्य विनाश छ, तर तपाईँलाई केही जीवनमा गाह्रो कठिन हुन सक्ला, तर साँघुरो ढोकाबाट छिर्नुहोस् र त्यसको पछाडि के छ भन्दाखेरि जीवन छ, जुन चाहिँ प्रभु येशू ख्रीष्टको जुन चाहिँ हामी चाहिँ प्रभु येशू ख्रीष्टले दिनुभएको छ, जुन चाहिँ हामी विश्वासद्वारा मात्र पाउन सक्छौँ। आज हामी धेरैले भन्ने गर्छौँ, धेरै चर्चमा गएर मुक्ति पाउने अर्थात् चर्चलाई चाहिँ के छ भन्दाखेरि विशेष गरेर अन्य हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के भन्ने गर्नुहुन्छ भन्दाखेरि चर्चमा लोभको कारणले जान्छ। म आज भन्छु हो, यदि कोही चर्चमा लोभको कारणले आउँछ भने त्यो लोभ चाहिँ के हुनुपर्दछ भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई पाउने। किन?
त्यो लोभको पछाडि के छ भने अनन्त जीवन छ। तर आज हामीले चाहिँ यदि चर्चमा आएर परमेश्वरको वचनलाई आज थोरै मात्र भए पनि बुझ्यौँ, थोरै मात्र भए पनि ए उहाँ त को हुनुहुन्छ भन्ने जानकारी गर्ने मौका पायो भने त्यही दिनदेखि तपाईँको आशिषको जीवन सुरु हुन्छ। त्यही दिनदेखि तपाईँको के छ भन्दाखेरि त्यो साँघुरो ढोकाबाट हिँड्ने यात्रा सुरु हुन्छ। त्यसै कारणले गर्दाखेरि यसको लागि सबैभन्दा पहिला सुरुवात त गर्नै पर्छ, सुरुवात त गर्नै पर्छ। सुरुवात गर्ने कसरी त? यो मुख्य कुरा यहीँनिर आउँछ। आज त्यो साँघुरो ढोकाभित्र हामीले सबैभन्दा पहिला छिर्नको लागि चाहिँ सुरुवात गर्ने कसरी हो? हामी फराकिलो ढोकाबाट त अलरेडी हामी के गरिरहेका छौँ, छिरेकै छौँ। फराकिलो ढोकाबाट त हामी अलरेडी छौँ। अब हामी चाहिँ त्यो फराकिलो ढोकाबाट फेरि आउट भएर, इन होइन कि आउट भएर हामी चाहिँ के छ भने फेरि साँघुरो ढोकाबाट छिर्नको लागि सुरुवात गर्नुपर्छ। त्यसको लागि सबैभन्दा पहिला हाम्रो सृष्टिकर्ता परमेश्वरलाई के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। अनि उहाँले चाहिँ मानिस जातिलाई यस्तो प्रेम गर्नुभएको रहेछ कि उहाँले चाहिँ स्वयं मानिसको रूपमा यस संसारमा आइकन हाम्रो पापको निम्ति उहाँ चाहिँ क्रुसमा टाँगिनुभयो, गाडिनुभयो र मरिनुभयो। त्यो परमेश्वर सबभन्दा पहिला हामी चाहिँ विश्वास गर्नु पर्यो। अनि हाम्रो प्रभु येशू ख्रीष्टलाई चाहिँ मुक्तिदाताको रूपमा हामी स्वीकार गर्न सक्नुपर्छ। यदि हामीले चाहिँ परमेश्वरलाई नै चिनेका छैनौँ, परमेश्वर भनेका छौँ के हो के हो, तर हाम्रो दिमागमा थाहा छ, पढेका पनि छौँ, सबै सुनेका पनि छौँ, तर हाम्रो हृदयमा चाहिँ हामी चाहिँ के छौँ त्यसलाई राख्न सकेनौँ, हृदयमा विश्वास गर्न सकेनौँ भने चाहिँ उही सांसारिक ढोकामै दौडिने हो। तर आज हामी साँघुरो ढोकामा हिँड्ने हो भने चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो हृदयमा प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्न सक्नुपर्छ। अनि तपाईँको यात्रा सुरु हुन्छ त्यो साँघुरो ढोकाबाट। त्यस त्यो जब त्यहाँ सुरु हुन्छ त्यो समयमा तपाईँको सायद परिवारबाट, इष्टमित्रबाट, समाजबाट सायद तपाईँ लखेटिनु पर्न सक्छ। कृपया याद गर्नुभएको होस्, त्यो स्थिति पनि आउन सक्छ। त्यसै कारणले गर्दाखेरि मैले पुलपिटमा बसेर बारम्बार भन्ने गर्दछु कि चर्चमा आउने अनि त्यसै गरी चर्चमा आउने अर्थात् प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने अर्थात् प्रभु येशू क्रिस्चियन जीवन जिउने भनेको संसारमा धनी हुनको लागि होइन। संसारमा उहाँले चाहिँ त अरू व्यक्तिभन्दा धनी बनाउँछु भनेर भन्नुभएको छ। किन अनन्त जीवनको लागि हो, जुन चाहिँ प्रभु येशू ख्रीष्टको के अरे विश्वास गर्नुपर्छ। त्यसै कारण सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि त्यो अनन्त जीवनको लागि हामीले चाहिँ आफ्नो विश्वासलाई यथावत कायम राख्नु। जसरी उहाँ चाहिँ क्रुसमा टाँगिनु भएको छ तपाईँ र मेरो रगतको लागि, त्यो रगतको हिसाब हो। यस्तो परमेश्वर जसले चाहिँ तपाईँलाई बारम्बार घृणा गर्नुहुन्छ, बारम्बार तपाईँ के छ भन्दाखेरि बिहान उठेदेखि बेलुका बेलुका सुत्ने बेलासम्म त्यही परमेश्वरलाई गाली गरिरहनु भएको छ, गाली गरिरहनु भएको छ, तपाईँ सराप्नु भएको छ, तर पनि राति सुत्दा पनि तपाईँसँग हुनुहुन्छ, उठ्दा पनि तपाईँसँग हुनुहुन्छ, फेरि नयाँ दिन सुरु गर्नुहुन्छ, त्यही पनि तपाईँसँग हुनुहुन्छ। आमेन। आज त्यस्तो परमेश्वरको आज हामी चाहिँ के छ भन्दाखेरि छोराछोरी बन्ने अधिकार पाएका छौँ। त्यसै कारणले गर्दाखेरि आजको दिनदेखि आज प्रभु येशू ख्रीष्टको जुन यो भन्नुभएको वचन छ, हामी चाहिँ सांसारिक जीवनको मानिस जस्तै अथवा सांसारिक जीवनमा जसले चाहिँ हामीलाई अनन्त, जसले चाहिँ हामीलाई के छ भने अनन्तको आगोमा पुर्याउँछ, जसले चाहिँ हाम्रो जीवनलाई नष्ट पार्छ, त्यो जीवन होइन कि साँघुरो ढोकाबाट हिँडेर साँघुरो ढोकाबाट छिरेर हामी चाहिँ जहाँ चाहिँ अनन्त जीवन छ, जो प्रभु येशू ख्रीष्टले हाम्रो लागि दिनुभएको छ, त्यो जीवन पाउने व्यक्ति बन्न सकेका हौँ। हर घर हामी चाहिँ सबैभन्दा पहिला के याद गरौँ भन्दाखेरि सांसारिक जीवनमा छौँ, त्यसै कारणले गर्दा लोभ लालच सबैमा हुन्छ, सबैमा छ। परमेश्वरलाई विश्वास गर्ने जुनसुकै व्यक्तिमा पनि छ, सबैमा हुन्छ, तर त्यो अटोमेटिक आउँछ। तर त्यो आयो भन्दैमा त्यसको पछि लाग्ने होइन कि त्यो आउँछ, तर त्यो चाहिँ के छ भन्दाखेरि कहाँबाट आयो? शैतानबाट आउँछ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ शैतानलाई राज गर्ने, शैतानले राज, शैतानको पन्जाबाट निस्केका व्यक्ति हौँ। त्यसै कारणले गर्दा हामीले के बुझ्नुपर्छ भने हामी चाहिँ परमेश्वरको छोराछोरी हौँ। त्यसै कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने हामी चाहिँ साँघुरो बाटोबाट हिँडिँदाखेरि चाहिँ सबभन्दा पहिला के छ भन्दाखेरि एकदमै आनन्द बनाउन सक्नुपर्दछ। कसैले तपाईँलाई झुटो आरोप लगायो क्रिस्चियन भनेर, क्राइस्टले के अरे प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो भनेर, कसैले तपाईँलाई भन्यो अरे के अरे पैसाको लोभमा फस्यो, पैसाको लोभमा क्रिस्चियन भयो अरे, यावत कुरा सुन्न आउनुहुन्छ तपाईँले। किनभने यो त परमेश्वरको वचनमै भनिएको छ, परमेश्वरको वचनको पनि कुरा हुनु पर्यो। तिमीहरूले चाहिँ मेरो निम्ति जब कष्ट र दुःख र कष्ट पाउँछ तब तिमीहरूले रमाऊ, किनभने हिजोका अर्थात् हामीलाई प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि पनि उहाँका अगमवक्ताहरूलाई पनि त्यसै गरी दुःख र कष्टमा सताइएका थिए। भनेपछि आज हाम्रो निम्ति साधारण कसैले केही कुरा भन्छ भने त्यो ठुलो कुरा हो, पक्कै पनि होइन।
त्यसै कारणले गर्दाखेरि जस्तोसुकै परिस्थिति आउँदा पनि, जस्तोसुकै कठिन परिस्थिति आउँदा पनि हामीले चाहिँ त्यो साँघुरो बाटोबाट हिँडेर हाम्रो अनन्त जीवनलाई कायम राखेर हामी चाहिँ स्वर्गमा प्रस्थान गर्ने उहाँका छोराछोरी हुने व्यक्ति बन्न सकौँ। आमेन। हुन्छ, यहाँ सबैलाई आजको वचनले हप्तौँभरि फेरि पनि आत्मिक रूपमा जिउन सक्ने त्यो शक्ति र सामर्थ्य प्रदान गर्नुभएको होस्। हुन्छ, आउनुहोस् हामी आफ्नो ठाउँबाट उठ्नेछौँ र हामी हाम्रो अलिकति समयमा हाम्रो आज फर्स्ट टाइम हाम्रो चाहिँ मण्डलीमा हाम्रो आउनुभएको छ। उहाँलाई त हामी चाहिँ परिचय सोध्नेछौँ वचनको अन्तिम भागमा जानुभन्दा अगाडि।
जय मसीह सबैजनालाई।
जय मसीह।
मेरो नाम चाहिँ उर्मिला, नेपालमा चाहिँ सालोम चर्च चाहिँ मेरो हस्बेन्ड।
जय मसीह सबैजनालाई। म चाहिँ कुमार सुनुवार। हामी चाहिँ एउटै ठाउँको।
कुमार अनि पर्मिला भन्नुभयो।
रोमी।
रोमी।
हुन्छ, कुमार अनि रवि बहिनीलाई प्रभु येशू ख्रीष्टको नाममा हामी नेपाल ग्रेस चर्चबाट स्वागत गर्छौँ र उहाँहरूको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। विशेष गरेर कोरियामा नेपाल ग्रेस मण्डली चाहिँ यस ठाउँमा छ र हामी धेरै छैनौँ, तर पनि हामी जे जति छौँ हामी परमेश्वरकै उद्देश्य अनि परमेश्वरकै योजना गर्दै जिउनेछौँ भनी विश्वास गर्छौँ। हुन्छ, उहाँलाई प्रभु येशू नाममा तालीबाट स्वागत। हुन्छ, आउनुहोस् हामी सबैजना आँखा चिम्लिनेछौँ र अन्तिम प्रार्थना गर्छौँ। महान जीवित परमेश्वर बुवा, फेरि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ फेरि पनि आज यो विशेष समयको लागि। अनि फेरि पनि यदि प्रभु हामी यस ठाउँमा रहेर यदि भेला भइकन प्रभु त परमेश्वरलाई प्रभु हामीले आराधना गरेर प्रभु हामी विश्वास गर्छौँ परमेश्वर यस ठाउँमा हरेकको साथमा रहनुभएको छ र तपाईँ परमेश्वर ती हाम्रा जानी नजानी गाएका भजन अनि कोरसबाट परमेश्वर महिमित हुनुभएको छ भन्ने हामी विश्वास गर्छौँ। धन्यवाद छ प्रभु, फेरि पनि आज यस ठाउँमा जे जति छौँ प्रभु, जति रहेर प्रभु हामी जति प्रभु आत्मिकी भोजन प्रभु जुन हामी वचनद्वारा हेरेका छौँ प्रभु, त्यो वचनअनुसार जिउनमा त्यो परमेश्वरले हरेकको साथमा रहनुभएको छ र त्यो शक्ति र त्यो सामर्थ्य प्रदान गर्नुभएको छ, ताकि हामीलाई सांसारिक जीवनमा रहँदा जस्तोसुकै गाह्रो कठिन परिस्थिति रहँदा पनि तपाईँ परमेश्वर हाम्रो साथ हुँदै त्यो यात्रा पार गर्न सकेका हौँ। धन्यवाद दिन्छु। फेरि पनि हामी छुट्नेछौँ हप्ताभरि सबै कुरामा त परमेश्वरले सुरक्षा अनि सहायता प्रदान गर्नुभएको छ। अनि जे जति आज यस ठाउँमा आउनुभएको छैन प्रभु, ती सबैलाई तपाईँ परमेश्वरले सुरक्षा अनि सहायता प्रदान गर्नुभएको छ। जे जति बिमारमा हुनुहुन्छ तपाईँ परमेश्वरले उहाँलाई चङ्गाइ गर्नुभएको, स्वस्थ गर्नमा सहायता गर्नुभएको छ भनी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ। हो परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म हामीहरूको बिचमा सदा सर्वदा रहिरहोस्। आमेन। हुन्छ, सबैलाई पनि जय मसीह।